15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर। कम्बोडियामा केपी ओलीको कति 32 अरब छ भनेर हल्ला फिजाउने को हो भन्दा प्रचण्ड हो, अरू कोही होइन। त्यसका पछाडि कुद्ने माधव नेपाल, झलनाथ खनालहरू। अनि तिनै मान्छे जसले कम्युनिस्ट सरकार ढाले, 2/3 पुगेको पार्टी चकनाचुर पारे, उनीहरूको लागि उनीहरूले के भने हुन्? एउटा 14 वर्ष, 13 वर्ष, 14 वर्ष नेतृत्वमा बसेको मान्छे, अर्को 15 वर्ष पार्टीको नेतृत्वमा बसेको मान्छे कति बेसरमसँग त्यही पार्टीको नाम लिएर नेकपा एमालेलाई धुलो चटाउँछौँ, धुलो बनाउँछौँ, टर्च बालेर खोज्दा नभेटिने बनाइदिन्छौँ, कोही भन्छ भित्तामा लगेर टाँसिदिन्छौँ, खत्तमै पारिदिन्छौँ। ओहो, कम कोसिस होइन। हामीलाई त मुद्दा लगाएर जेल हाल्ने कोसिस भएको थियो। 64को चुनावमा माओवादीले त्यति ल्याएको, माओवादी कुनै लोकप्रिय भएर माओवादीले राम्रो काम गरेर होइन, आतङ्कको राज लुटेर, ठिक हो, लुटेर ल्याएको हो त्यो। उसको कुनै जनाधार ग्रामीण क्षेत्रमा के पनि छैन, के पनि छैन। सहरमा केही त्यस्तै खालका जबलेस, उरन्ठेउला त्यस्ताहरूलाई अलिअलि 1000 2000 पकेटमा हालिदिएर हिँडाएका। हामी फेसबुकमा सक्रिय भए पनि आफ्नै कुरा, आफ्नै साथीभाइका कुरा, आफ्नै पार्टीका कुरा, आफ्नै आन्तरिक कुरा उछाल्ने, आफ्नै साथीभाइलाई गाली गर्ने, देश दुनियाँ कतातिर छ आफैभित्र खसाखुसु खसाखुसु गर्ने, आफैभित्र अनुचित खालका गोप्य षड्यन्त्र र क्रियाकलाप चलाउने, त्यस खालका प्रवृत्तिहरू पनि हामीभित्र खासखुसे प्रवृत्तिहरू। देश कता छ, प्रतिक्रियावादीहरूले कसरी सिद्ध्याउन खोजेका छन्, देशी विदेशी शक्तिहरूले कसरी दुनियाँबाट कम्युनिस्ट आन्दोलन सिद्ध्याउन खोजेका छन्, त्यस्तो अवस्थामा हामी कसरी लडेर त्यस्ता विपरीत प्रवृत्तिहरूलाई र विपरीत इच्छाहरूलाई, आकाङ्क्षाहरूलाई कसरी पराजित गर्दैछौँ, कसरी पराजित गर्न जरुरी छ, त्यो कुराहरूपट्टि ध्यान नदिएर आपसी द्वन्द्व, आपसी खिचातानी, यो खालका कुराहरू हामी अल्मलिरहेका छौँ। अहिले पनि त्यस प्रकारका प्रवृत्तिहरू देखिन्छ। हामीले अघिल्लो यो गएको दशौँ महाधिवेशनभन्दा ठ्याक्क अगाडि हेऱ्यौँ, हामीले सानो उपलब्धि पाएका होइनौँ। पार्टी विस्तार गऱ्यौँ, लोकप्रिय कामहरू गऱ्यौँ, रात दिन खट्यौँ, देशभरि रात दिन कार्यकर्ताहरू खट्यौँ र देशलाई एउटा असाधारण अपराजय शक्तिको रूपमा, किल्लाको रूपमा अगाडि बढायौँ। दुई तिहाईको स्थिति, लगभग दुई तिहाईको स्थितिमा पार्टी पुर्यायौँ। पार्टी विस्तार गऱ्यौँ, एकता एकीकरण सबै अस्त्रहरू अपनायौँ। जब पार्टी मजबुत भयो, पार्टीभित्रैका केही तत्त्वहरू, ती तत्त्वहरू सबै एकै नासका छैनन्। ती तत्त्वहरू कोही ईर्ष्याले जल्ने, डाहले जल्ने, अरूको सफलता भयो आफ्नो सफलता भएन, त्यसकारण अर्कोलाई पनि असफलै पार्नुपर्छ भन्ने त्यो खालका डाही तत्त्वहरू, ईर्ष्यालु तत्त्वहरू एक थरी। अर्को थरी तत्त्वहरू अरूको लागि अरूको इसारामा काम गर्ने तत्त्वहरू, त्यस्ता तत्त्वहरू जसले देशमा क्रान्ति भनेर बाहिरबाट हतियार ल्याउने, बाहिरका हतियार, बाहिरका खरखजना, बाहिरकै तालिम नेपाली जनताको छाती र टाउकोमा उनीहरूले पड्काएर छोडे। उतै बम बनाउन सिके, यता ल्याएर पड्काए, गुडिरहेको बसमा पड्काए, बुढाबुढी बालबालिका भएका ठाउँमा पड्काए, अप्ठ्यारो पर्दा बेवारिसे छोडेर हिँडे, लुकाएर हिँडे। अहिलेसम्म पनि तिनको असर ठाउँ ठाउँमा ती बेवारिसे छोडिएकाहरू बच्चा बच्चीहरूले नचिनेर खेलाउँदाखेरि विस्फोट भएर बच्चा बच्चीहरूको निधन अहिलेसम्म भइरहेछ। त्यस खालका तत्त्वहरू हामीले वामपन्थी भनेर मिलायौँ, कम्युनिस्ट भनेर मिलायौँ, तर वास्तवमा ती वामपन्थी थिएनन्। त्यसै कारण उनीहरूले त्यो सहनै सकेनन्। कम्युनिस्ट पार्टीको यो महान सफलता, 2/3 लगभगको स्थिति, यो महान विजय उनीहरूले सहनै सकेनन्। विचार गर्नुहोस् त, हाम्रो पार्टी नफुटेको मात्रै भए, हामीले जुन ठाउँमा पुर्याएका थियौँ त्यो ठाउँमा पुर्याएको भए एक्लै नेकपा एमाले त प्रमुख शक्तिको रूपमा अहिले आएको छ भने सिद्ध्यायौँ एमालेलाई भन्दा फेरि फर्केर आएर सरकारको नेतृत्व गरिराखेको छ भने नेकपा एमाले सर्लक्कै लगभग 2/3 त्यस स्थितिमा अविभाजित पार्टी रहन सकेको भए के हुन्थ्यो? तर उनीहरूले कुनै पनि हालतमा अविभाजित पार्टी रहन नदिने, यसलाई छताछुल्ल भत्ताभुङ्ग पार्ने ईर्ष्या भाव र नेपाललाई गरिखान नदिने बाह्य उद्देश्यहरूका मतियार भएर उनीहरूले त्यस्ता कामहरू गरे। त्यो एउटा ठुलो हाम्रो देशमाथिको आक्रमण थियो, एमाले माथिको आक्रमण मात्रै होइन। एमाले माथिको आक्रमण त थियो नै, तर त्यो आक्रमण किन थियो भन्दा त्यो आक्रमण नेकपा एमाले देशको नायक पार्टी हो, देशलाई बाटो देखाउने पार्टी हो, देशलाई सङ्गठित गर्ने पार्टी हो। अनेक प्रकारका साम्प्रदायिक विद्वेष भड्काएर जनतालाई चिरा चिरामा बाँडेर झगडा लगाएर विभाजित गर्न खोज्ने तत्त्वहरूका विरुद्ध सामाजिक सद्भाव कायम गर्ने, सामाजिक न्याय र समानताको बाटोबाट सामाजिक सद्भाव कायम गर्ने र सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता कायम गर्ने, सुदृढ राष्ट्रिय एकताबाट देशलाई एक ढिक्का बनाएर विकासको बाटोमा अगाडि लाने, स्वाधीनता सार्वभौम सत्ताको रक्षाका साथ विकासको बाटोमा अगाडि बढ्ने, यस अठोटमा जब आन्दोलन सफलतापूर्वक अगाडि बढ्यो, यसलाई ध्वस्त पार्न विभिन्न तत्त्वहरू लागे। यो बहुत ठुलो अपराध थियो, बहुतै ठुलो अपराध, जसमा थुप्रै कार्यकर्ता अल्मलिए। नेताहरूले भनेपछि हो कि त केपी ओलीले एकदम तानाशाही चलायो, यस्तो तानाशाही सहन सकिँदैन भने बाटो बनाएको छ, पुल बनाएको छ, यो बनाएको छ, सुरुङ मार्गमा प्रवेश गरेको छ, बिजुली गाउँ गाउँमा पुर्याएको छ, बिजुली नपुगेका ठाउँमा सोलर ऊर्जा लगायतका अन्य वैकल्पिक ऊर्जाहरूको प्रयोग भएको छ, यतै सुखा बन्दरगाह, उतै सुखा बन्दरगाह, यहीँ चोभारमा सुखा बन्दरगाह। कतिपय स्थानीय जनप्रतिनिधिले नबुझ्दा, कतिले नबुझ्दाखेरि पनि पछि बुझ्नेछौँ, तर अहिले चाहिँ गर्नुपर्छ भनेर गरियो। अहिले इभी गाडीहरू, इलेक्ट्रिक भेहिकल भनेका विद्युतले चल्ने गाडीहरू कति उपयुक्त ढङ्गले आए होलान्, कति अनुपयुक्त ढङ्गले व्यापारीले ल्याए होलान्। यति धेरै गाडी ओसारेर कहिले बेचिसक्लान्, कहिले कुन सडकमा कुदाउलान्, ती समस्या त छँदैछन्। तर पनि यी गाडी नै कहाँ राख्ने भन्ने त समस्या हुने रहेछ। त्यही चोभारको एउटा सुखा बन्दरगाह नभएको भए अहिले आएका गाडी कहाँ राख्ने, त राख्ने ठाउँ हुने थिएन। यो खालको एउटा स्थिति, यसमा चौतर्फी विकास, भूकम्पले ध्वस्त पारेको, पुनर्निर्माण प्राधिकरणका तत्कालीन सिइओ यही हुनुहुन्छ, जसको नेतृत्वमा धेरै राम्ररी त्यो कार्य सम्पन्न भयो र अन्तर्राष्ट्रिय रूपमा प्रशंसा योग्य एउटा नमुनाको रूपमा नेपाललाई दृष्टान्त दिन्छन्, नेपालमा सिक्न आउँछन् मान्छेहरू। तर हामीले चाहिँ त्यो सिकाइलाई अझै व्यवस्थित ढङ्गले त्यसलाई परिभाषित गर्न र प्रस्तुत गर्न सकिरहेका छैनौँ, के सिक्ने भन्ने कुरा। त्यसलाई अझ हामीले थ्योराइज गर्नुपर्नेछ, अझ व्यवस्थित गर्नुपर्नेछ र प्रतिरोधात्मक काम कसरी गर्ने र पुनर्निर्माणका कामहरू कसरी गर्ने, यी सबै पक्षहरू गर्नुपर्नेछ। तर हामीले त्यसबेला यस्ता तमाम कामहरू गरेका थियौँ। शैक्षिक क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा अनेकौँ अस्पतालहरू एकैचोटि हामीले सुरु गरेका थियौँ। हामीले पूर्वाधारका क्षेत्रमा बाटो, पुल, हवाई यातायात, केबल कार, विद्युतको विस्तार, उत्पादन विस्तार, बिक्री, किनबेच, लोड सेडिङ अन्त्य गर्ने कामहरू, त्यस दिशामा हामीले काम गरेका थियौँ। त्यो सबै उपलब्धिलाई केही तत्त्वहरूले ध्वस्त पार्न खोजे, खोज्छन् नै, उनीहरूको कामै त्यही हो। अहिले पनि वामपन्थी भनिनेहरूले अरू कसैको विरोध गर्दैनन्, एमालेको विरोध गर्छ। अनि केही हाम्रा साथीहरूलाई चाहिँ के भ्रम परेको छ भने वामपन्थी एकता चाहियो भन्ने बुद्धि देख्दाखेरि अचम्म लाग्छ। जसले दुई तिहाई पारेको पार्टीलाई ध्वस्त पारेर एमालेको सरकार ढालेर नेपाली कङ्ग्रेसका नेता कहाँ बिन्ती पत्र चढाउन गए, लौ न नेपाली कङ्ग्रेसका नेताज्यू, कम्युनिस्ट सरकार हामी ढाल्छौँ, ढालेर तपाईँहरूको नेतृत्वमा सरकार बनाउँछौँ, प्रधानमन्त्री भइदिनु पर्यो। किन नआउने उहाँहरूले? उहाँहरू चुनाव लड्न तयार हुनुभएको थियो, वक्तव्य दिएर तयार हुनुभएको थियो, हामी प्रजातान्त्रिक पार्टी चुनाव भयो भने लड्छौँ र चुनाव घोषणा भएको कुराको विरोध गर्दैनौँ भनेर शेरबहादुर देउवाजीले भन्नुभएको थियो। तर होइन, त्यसो होइन, तपाईँले प्रधानमन्त्री भइदिनु पर्यो। चुनावसम्म फेरि केपी ओली रहन्छ, नत्र भने केपी ओलीलाई त जसरी पनि यसले विकास गरेर खत्तमै पार्ने भयो। त्यसो भएर यसलाई त ढाल्नै पर्छ, तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेपछि उहाँ प्रधानमन्त्री भइदिनु भयो। अनि तिनै मान्छे जसले कम्युनिस्ट सरकार ढाले, दुई तिहाई पुगेको पार्टी चकनाचुर पारे, उनीहरूको लागि उनीहरूले के भने हुन्? एउटा 14 वर्ष, 13 वर्ष, 14 वर्ष नेतृत्वमा बसेको मान्छे, अर्को 15 वर्ष पार्टीको नेतृत्वमा बसेको मान्छे कति बेसरमसँग त्यही पार्टीको नाम लिएर नेकपा एमालेलाई धुलो चटाउँछौँ, धुलो बनाउँछौँ, टर्च बालेर खोज्दा नभेटिने बनाइदिन्छौँ, कोही भन्छ भित्तामा लगेर टाँसिदिन्छौँ, खत्तमै पारिदिन्छौँ। ओहो, कम कोसिस होइन। हामीलाई त मुद्दा लगाएर जेल हाल्ने कोसिस भएको थियो। कति अनौठो अवस्था थियो। भ्रष्टाचारीहरूले हामी भ्रष्टाचारका विरुद्ध लड्नेहरूलाई नै उल्टै झुटा मुद्दा लगाएर जेल हाल्ने सम्मका षड्यन्त्र, बदनाम गर्ने, चरित्र हत्या गर्ने, यो सबै तथाकथित वामपन्थी भनिएकाहरू हुन्। कम्बोडियामा केपी ओलीको कति 32 अरब छ भनेर हल्ला फिजाउने को हो भन्दा प्रचण्ड हो, अरू कोही होइन। त्यसका पछाडि कुद्ने माधव नेपाल, झलनाथ खनालहरू। के त्यो साँचो कुरा हो? साँचो कुरा भए अहिलेसम्म 32 अरब यो गरिब देशबाट मैले लगेर बाहिर राख्थेँ एउटा टेलिकममा भने, त्यो त ब्याङ्क पनि होइन, टेलिकम भनेको त तुरन्त गएर सोद्धाखेरि हिसाब किताब ट्रान्सपरेन्ट हुन्छ त त्यसको त। गएर कसको लगानी कति छ भनेर सोध्यो भने तत्काल बताउँछ त। अब त्यहाँ खोलेको कम्पनी नै मेरो भनिदिने हो भने त, अब त्यो त्यहाँका मान्छे नै सबै मेरा भनिदिने हो भने, त्यहाँको सरकारै मेरो भनिदिने हो भने त कसो के लाग्छ? नत्र यस प्रकारका मान्छेहरू, म साथीहरूलाई भन्न चाहन्छु, हामीले यति बेला समृद्ध नेपाल बनाउनु छ, सुखी नेपाली बनाउनु छ। समृद्ध नेपाल, सुखी नेपाली बनाउन हामी बाहेक अरूले सक्दैन। नारा दिन त गाह्रो छ अरूलाई, भन्न गाह्रो छ भने त्यो कसरी बनाउने भन्ने बाटो हामी बाहेक अरूले तय गर्न सक्दैन। त्यसकारण नेकपा एमाले दार्शनिक हिसाबले बुझेको छ, ठिक छ, सैद्धान्तिक, वैचारिक, राजनीतिक हरेक हिसाबले ठिक छ। देशको अर्थतन्त्र कस्तो हुनुपर्छ, कसरी अर्थतन्त्रलाई अगाडि बढाउने भन्ने कुरा बुझ्या छ। देशको समाज के हो, सामाजिक सम्बन्धहरू के हुन्, सामाजिक सुप्रबन्ध कसरी गर्नुपर्छ भन्ने कुरा, कस्ता नीतिका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा बुझेको छ। देशको संस्कृति भनेको के हो, हाम्रो संस्कृति, हाम्रा राम्रा सुन्दर परम्परा भनेका के हुन्, तिनीहरूको जगेर्ना कसरी हुन्छ, संरक्षण कसरी हुन्छ र तिनीहरूलाई यथोचित ढङ्गले हामी अगाडि बढाएर कसरी लिएर जान सक्छौँ भन्ने कुराहरू, यी सबै कुरा नेकपा एमाले बुझेको छ, नेकपा एमाले गर्न सक्छ। छिमेक सम्बन्ध कस्तो राख्नुपर्छ, वैदेशिक सम्बन्ध कस्तो राख्नुपर्छ, असंलग्नता भनेको के हो, तटस्थता भनेको के हो, असंलग्न सम्बन्ध राखेर कसरी जानुपर्छ, यो नेकपा एमाले बुझेको छ। तसर्थ नेकपा एमाले अहिले सही ढङ्गले भनेको छ, समृद्ध नेपाल सुखी नेपाली हाम्रो गन्तव्य भनेर। समृद्ध नेपाल सुखी नेपाली एउटा राष्ट्रिय आकाङ्क्षा हो, त्यसलाई सिँगै नेपालको नेपाली जनताको आकाङ्क्षा हो, त्यसलाई हामीले आफ्नो गन्तव्य बनाएका छौँ। त्यस गन्तव्यमा पुग्नका लागि हामी परिपूर्ण लोकतन्त्र, राजनीतिक क्षेत्रमा मात्रै होइन, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा परिपूर्ण लोकतन्त्रका साथ जान्छौँ। एउटा समय थियो दुनियाँबाट कम्युनिस्ट समाप्त हुने भए भन्ने खालको, त्यसबेला 89-90तिर चिनमा तियानमेन स्क्वेयरमा देशभरिका युवाहरूलाई भड्काएर समाजवाद फाल्ने भनेर त्यहाँ ठुलो जमर्को भएको थियो र विद्रोहका लागि, विद्रोहबाट बङ्गलादेशमा एउटा कागजी सरकार भने जस्तै गरेर कमजोर भइसकेका सरकार ढाले जस्तै समाजवाद ढाल्ने कोसिस त्यहाँ पनि भएको थियो। त्यसै गरेर 89-90मै सोभियत सङ्घमा त्यस्तै विद्रोहहरू र उत्पात मचाएर समाजवाद ढालिएको थियो 74 वर्षपछि। त्यहाँ आन्तरिक कमीहरूले बाह्य फौजी आक्रमण भएको होइन, त्यहाँका नेताहरू बिकेका हुन्, विरोधीहरूले उल्क्याएका भरमा, हावा भरेका भरमा, पम्प हालेका भरमा बेलुन फुले जस्तो फुलेर साँच्चै पो म त ठुलै भएछु भन्ने भ्रम पाले, समाजवाद ध्वस्त पारे। त्यसलाई अलिकति कमी कमजोरी हटाएर सच्याएर लाँदाखेरि राम्रो हुन्थ्यो होला, तर त्यो अवसर नै भएन, किनभने बिकाउ नेताहरूका हातमा शासन गयो, उल्क्याउँदा उल्किने नेताहरूका हातमा शासन भयो। त्यही कुरा नेपालमा उनीहरूले गर्न चाहेका थिए। हामीले सधैँ झलनाथ हुँदा पनि सर्वसम्मतिले गर्दै आयौँ, माधव हुँदा पनि सर्वसम्मतिले गर्दै आयौँ, तर उनीहरूले पार्टी चलाउन पनि नसक्ने, देश बनाउन पनि नसक्ने, नीति निर्माण गर्न पनि नसक्ने, सङ्गठनात्मक परिचालन पनि त्यसरी गर्न नसक्ने, तर उनीहरू पार्टी कब्जामा लिएर बस्नुपर्छ। त्यो कुरालाई हामीले चुनौती दिएर उहाँहरूको निकममा बेठिक र परनिर्भर, परनिर्देशित त्यस प्रकारको नेतृत्वलाई विस्थापित गरेर नै पार्टीलाई अगाडि बढाउनु पर्यो। यो 90 भन्दा पछिको उतार चढावको अवस्थामा जनताको बहुदलीय जनवाद, जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादको नीति अगाडि सारेर हाम्रो पार्टीले कम्युनिस्ट आन्दोलनलाई जोगायो, प्रगतिशील आन्दोलनलाई जोगायो, समाजवादी विचारलाई जोगायो, समाजवाद उन्मुख हाम्रो आन्दोलनलाई जोगायो। त्यति बेर त्यो हामीले महत्त्वपूर्ण नीति अख्तियार गर्यौँ। त्यस नीतिलाई आज हामीले परिपूर्ण लोकतन्त्रको रूपमा, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यको रूपमा र विभिन्न क्षेत्रका नीतिहरूमा स्पष्टताका साथ अगाडि बढाएका छौँ। र अब हाम्रा राष्ट्रिय नीतिहरू के हुन्, आजको सन्दर्भमा विकासका हाम्रा राष्ट्रिय नीति, आर्थिक नीतिहरू के हुन्, सांस्कृतिक नीतिहरू के हुन्, सामाजिक नीति के हुन्, आर्थिकमा कृषि नीति के हो, उद्योग नीति के हो, व्यापार नीति के हो लगायतका प्रश्नहरूमा, यी सबै प्रश्नहरूमा हाम्रो शिक्षा नीति के हो, हाम्रो स्वास्थ्य नीति के हो, यी सबै कुरामा हामी अत्यन्तै स्पष्टताका साथ अगाडि बढेका छौँ। त्यसै कारण जनतामा पनि हामी पुगेका छौँ। सामाजिक सुरक्षाका क्षेत्रमा, समाजप्रतिको सरकारको उत्तरदायित्वको क्षेत्रमा हाम्रो पार्टीले समुचित ढङ्गले त्यसको व्याख्या गरेको छ र आज मान्छेहरू यसो उसो भन्न पाएका छन्। अर्को, अहिले हाम्रो पार्टीले पो यो सहकारीमा भ्रष्टाचार गरिदिएको हो कि जस्तो गरेर हाम्रा पार्टीका विरुद्ध औँलो ठड्याएर सहकारी सहकारी, जो सहकारीका लुटेरा हुन्, जो सहकारीका ठगहरू हुन्, उनीहरूले नै हामीमाथि औँलो ठड्याएर न्याय दिन्छौँ सहकारीलाई भन्ने, अरबौँ खाएको नतिर्ने, अरबौँ खाएको फिर्ता नगर्ने, अरबौँ जनताको लुटेर पचाउन खोज्ने अनि सहकारीलाई न्याय दिन्छौँ, सहकारी पीडितलाई न्याय दिन्छौँ, उल्टै नारा लगाउने। बेसरम, यो निर्लज्ज तरिका हो उनीहरूको। भ्रष्टहरूले भ्रष्टाचार विरुद्धको ठुलो स्वर गर्नु, प्रचण्डको स्वर हेर्नुहोस् त, भ्रष्टाचारका विरुद्ध बुरुक बुरुक। हामीले गरेको महाकाली मेची अभियान त्यसै गरी थालेर त्यसै गरी अगाडि बढ्छ। तर फरक के छ भने हामीहरू कहाँ जनसागर हुर्लिन्थ्यो, जनताले बेग्लै स्वागत गर्थे। अलिअलि आफ्ना कार्यकर्ताहरू आउँदाखेरि प्रचण्डलाई के लाग्यो भने अब फेरि प्रचण्डमय हुने भयो देश, 64मा जस्तै माओवादीमय हुने भयो। 64मा माओवादीमय होइन देश, माओवादीका लडाकु क्याम्पमा राखेर मार्च पास गराएर मान्छे तान्दै कुट्दै मार्दै गरेर अङ्गभङ्ग गर्दै गरेर तर्साएर आतङ्कको राज थियो, आतङ्कमय थियो देश, माओवादीमय थिएन। 84को चुनाव हामीले हार्यौँ, माओवादीले निकै धेरै जित्यो, बहुमत त ल्याएन तर निकै धेरै जित्यो 64मा। 64को चुनावमा माओवादीले त्यति ल्याएको, माओवादी कुनै लोकप्रिय भएर माओवादीले राम्रो काम गरेर होइन, आतङ्कको राज लुटेर, ठिक हो, लुटेर ल्याएको हो त्यो।